मेडिकल स्टडिजबाट अलिकता बाहिर निस्केर medicine as a whole, industry as a whole yeah medical industry as a whole हेर्दाखेरि जस्तो कि मोस्ट केसेसमा अब I really want एकदम अनबायस्ड आन्सर अन this, किन कतिवटा केसेसमा हामीलाई चाहिँ हाम्रै सबैभन्दा राम्रो भनेर सोच्छौँ होइन, तर मेडिकल फेसिलिटिज या भन्छ चाहिँ ट्रिटमेन्टको कुरामा चाहिँ हामी त्यस्तो कन्फिडेन्ट छैनौँ जस्तो देखिन्छ कि, किनभने केही भयो भने बाहिर जान खोज्छौँ हामीहरू र राइटफुली सो एज वेल, सबैले बेस्ट ट्रिटमेन्ट खोज्ने हो। अहिले आउँदाखेरि नेपालको कन्टेक्स्टमा हामी कहाँसम्म डेभलप भइसक्यो इन अ सेन्स that कुनै पनि चिजको ट्रिटमेन्टको लागि हामी बाहिर जानु जरुरी छ कि छैन कि यहीँतिर पाउँछौँ?
अब ब्ल्याङ्कली मलाई एन्सर गरेर सबै ट्रिटमेन्टको लागि मलाई ब्ल्याङ्कली एन्सर गर्न त गाह्रो छ। सबै सबै डिपार्टमेन्टहरूको म विज्ञ होइन। जस्तै न्युरो साइन्स जसमा ट्रिटमेन्ट म गर्छु, त्यसमा 99.9% विदेश जानुपर्ने केही पनि छैन। एउटै टेक्नोलोजी हामीसँग छैन अहिलेसम्म, त्यो भनेको गामा नाइफ अथवा साइबर नाइफ भन्छ, प्रिसाइजली ट्युमरलाई डढाउने त्यो सिस्टम हामीसँग छैन। र त्यो चाहिँ अब के भने त्यो पेसेन्ट भोल्युम भयो भोलि आउने हो। म भन्छु technology is one telephone away के, you pick the telephone the technology will come. तर त्यसको लागि राइट टाइम र राइट माइन्ड चाहियो, त्यो अलिक पुगेको छैन जस्तो लाग्छ। त्यहाँ त्यही एउटा ठाउँ छ, तर त्यसको भोल्युम भने ठुलो छैन।
ओके,
जस्तै मैले वर्षको 3 जना जति मान्छेलाई यो चाहिँ गामा नाइफले राम्रो गर्छ, तपाईँ गामा नाइफ गर्न जानुहोस् भनेर मैले पठाएको हुन्छु। About 3 people in a year ल, out of 300 brain tumors that I do, about 1% होइन भने त्यो जरुरी नै छैन।
1% जस्तो भयो। Okay okay
त्यो बाहेक न्युरो साइन्समा त्यस्तो म देख्दिनँ। र ओभरअल नेपालको मेडिकल साइन्स धेरै माथि छ। किनभने मैले अब यसमा एउटा के छ भन्दाखेरि चाहिँ हाम्रो छिमेकी इन्डिया भएर पनि हो क्या यो। त्यो भएर हामीले किन छ भन्दा नि, इन्डियाको पपुलेसन यति ठुलो छ कि संसारमा कुनै औषधि डेभलप भयो भने त्यो इन्डियनले बनाउँछ बनाउँछ, हेर्नुहोस् है, किनभने their population size is so big के। अनि त्यो त्यहाँ बन्नासाथ हामी कहाँ आइपुग्छ। कति औषधि हामीले अहिले युज गरेर औषधि मेरो साथीहरू जापानमा उनीहरूले युज गर्न पाएको छैन, because their population is small, so the industry don't make it के। त्यसले गर्दाखेरि we are fortunate to be next neighbour to Indians because they design all this. त्यो सस्तोमा यहाँ नेपालमा टुप्लुक्कै आइपुग्छ सबै औषधि, औषधि नपाउने नै छैन यहाँ। चाइनामा छैन त्यस्तो। चाइनाको त्यत्रो ठुलो देश भयो भने त्यहाँ औषधिको प्रब्लम छ। सबभन्दा ठुलो प्रब्लम चाइनामा औषधिको छ। उनीहरूले त्यहाँको मान्छेले त्यहाँको लोकल औषधि पत्याउँदैन, चाइनिज औषधि भने चाहिँ अलिकति उनीहरूले उ गर्छन्।
okay okay,
विदेशी औषधि उनीहरू सोध्छ भने तिमी विदेशी खान्छौ कि लोकल खान्छौ भनेर सोध्छन्।
यो युनिभर्सल थिङ रहेछ, नेपालमा मात्र होइन रहेछ।
अब युनिभर्सल हो होइन, यस्तो छ। अब तपाईँले भनेकोमा नेपालीहरू बाहिर गइरहेछन् ट्रिटमेन्ट गर्नलाई भन्नेमा नि यो कहिले एन्ड हुँदैन, यो कहिले पनि एन्ड हुँदैन र यो सबै देशमा छ।
अँ
एउटा पिक अफ पिपुल, एउटा ग्रुप अफ पिपुल छ, उनीहरूले त्यो देशको मेडिकल सिस्टमलाई कहिले पनि बिलिभ गर्दैन र उनीहरू मुभ गर्छ गर्छ। मेरो एकजना साथी छ इन्डियाको चाहिँ नम्बर 1-2 जस्तै न्युरो सर्जन हो, मेरो एकदम मिल्ने साथी हो। उसले चाहिँ बसन्त म चाहिँ इन्डियनहरू बाहिर ट्रिटमेन्ट गर्न जानेलाई म ठ्याक्कै रोक्न चाहन्छु भनेर उसले मलाई धेरै वर्ष अगाडि भनेको थियो कि। अनि ऊ चाहिँ अनि मैले के भन्यो भने त्यो बेकारको काम हो, तिमीले सक्दैनौ यो, सो तिमी त्यसमा टाउको नदुखाऊ, यो हुनेवाला छैन। अब इन्डियन जान्छ सिङ्गापुर, सिङ्गापुरवाला जान्छन् बेलायत, बेलायतवाला जान्छन् अमेरिका, हेर्नुहोस् है घुमिरहेको छ कि।
त्यही घुमिरहेको छ।
त्यसले गर्दा अमेरिकाको मान्छे पनि फेरि कति चाहिँ फेरि अर्को देशमा आएर चाहिँ ट्रिटमेन्ट गराइरह होला। त्यसले गर्दाखेरि त्यो माइन्डसेटलाई हामीले चेन्ज गर्न सक्दैनौँ। तर ह्याभिङ सेड that, हाम्रो आफ्नो यहाँको मेडिकल सिस्टमलाई, ट्रिटमेन्टको सिस्टमलाई, त्यसपछि म्यानेजमेन्टलाई, ओभरअल हेल्थको म्यानेजमेन्टलाई हामीले इम्प्रुभ त गर्नुपर्छ। त्यसमा स्कोपै छैन, हामी सबभन्दा राम्रो हो भने त होइन, तर हाम्रो देशको डक्टरहरूको ट्रिटमेन्टको लेभल चाहिँ र टेक्नोलोजीमा हामी यति छिटो आयौँ। अब पहिला पहिला भन्नुहोस् न, एउटा चाहिँ गल ब्लाडर निकाल्नलाई हरेक ठाउँबाट काठमाडौँ आउनु पर्थ्यो। अब अहिले तपाईँ चाहिँ एउटा मिडियम साइजको चाहिँ सहरहरूमा पनि इन्डोस्कोपिकल्ली चाहिँ गल ब्लाडरहरू निकाल्ने खालको अपरेसन मजाले भइरहेछ।
Because people want to get their treatment in their home town. यो मान्छेको बेसिक्स हो। हेर्नुहोस्, कसैले पनि त्यो जस्तै भनौँ न, ल झापाको मान्छे काठमाडौँमा आएर उपचार गर्न आउनु पऱ्यो भने उसको लागि फरेन हो क्या यो, उसको सबै त्यहाँ छोडेर आउनु पऱ्यो नि त।
हो नि,
त्यसले गर्दा यहाँबाट इन्डिया जानु, त्यहाँबाट इन्डिया जानु जस्तै हो। ल्याङ्ग्वेज एउटा मिल्ला, यताउति होला, तर आइराख्नु पऱ्यो, फलोअप गर्नु पऱ्यो।
टाइम एन्ड अगेन आइराख्नु पऱ्यो फेरि। हो।
सो यो जुन त्यो मान्छेको मुभमेन्ट छ, यो यस्तो घटिसकेको छ क्या अहिले। अब त्यही भएर मान्छेहरूले चाहिँ सेन्ट्रल र पेरिफेरल भन्थे, अनि मैले चाहिँ मेडिसिनमा यो वर्ड युज नगर भन्छु म सबैलाई, don't use peripheral, there is no periphery. Chitwan is like a center now. चितवनमा यति धेरै टेक्नोलोजी आइसकेको छ कि कति टेक्नोलोजी काठमाडौँमा छैन। त्यसले गर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि अब थुप्रै देशहरू जस्तै भनौँ तपाईँको चाहिँ युरोपकै, तपाईँको चाहिँ सेन्ट्रल युरोप भन्नुहोस् अथवा इस्ट युरोप भन्नुहोस्, स्पेसल्ली इस्ट भनौँ न, इस्ट युरोपको धेरै मान्छेले हामीले गरेको सर्भिस, हामीले गर्ने न्युरो सर्जरीको सर्भिस पाएको छैन। म त संसार घुम्छु, मलाई थाहा छ यो कुरा। उनीहरूले अब जस्तै एपिलेप्सीको सर्जरी भनेको उनीहरूले सुन्या पनि छैन, छारे रोगको नि अपरेसन हुन्छ भन्छ। मुभमेन्ट डिसअर्डरमा ब्याट्री राख्ने ब्रेनमा भन्यो भने सुन्या पनि छैन उनीहरूले। अहिले हामीले साइकियाट्रिकको पनि अपरेसन गर्न लाग्छ, ओ यो पनि किताबमा त पढाएको थियो, तिमीहरूका सुरु भयो भन्छ। त्यसले गर्दाखेरि चाहिँ कति हदसम्म के तपाईँको किडनी भन्नुहोस्, लिभर भन्नु, ट्रान्सप्लान्ट हाम्रो यहीँ देशमा हुन्छ, ठुल्ठुला कामहरू भइरहेछ नि त, नभए होइन।
हो।
अब अलिकति हामीहरूको म्यानेजरियल इस्यु छ, म्यानेजमेन्टमा हामी अझै बेटर हुनुपर्छ। We are not म्यानेजरियल्ली अहिले पनि हामी हस्पिटल म्यानेजमेन्ट राम्रो छैन हाम्रो, अझै बेटर बनाउने ठाउँ छ त्यहाँ, ग्राउन्ड त्यहीँनिर देख्छु म। तर राम्रोसँग हामीले म्यानेज गर्न सक्यो भने Nepal could be a hub for medical tourism and Nepal could be a hub for medical education. तर अहिले त कस्तो भयो भने यहीँको स्टुडेन्ट चाहिँ फ्रस्ट्रेटेड भएर चाहिँ बाहिर पढ्न जानुपर्ने जस्तो स्थिति भयो क्या। अब त्यो स्टुडेन्टलाई तपाईँले रिटेन गरेर त्यही टेक्नोलोजीले त तपाईँले हस्पिटल क्रिएट गर्न थाल्नुभयो भने अनि त्यसको त्यो रिजल्ट पनि त्यस्तै हुन्छ, अनि विदेश गइराख्नु नि पर्दैन र उल्टो विदेशीहरू आउँछ। जस्तै हेर्नुहोस्, अहिले ऱ्याम्पेन्टली देखिएको आँखामा हो, आँखामा तपाईँको चाहिँ बिहार र युपीको मान्छेहरू पुरै मेडिकल टुरिज्म भन्नु बस बसमा आँखाको उपचार गराउनु चाहिँ यो बोर्डर लेभलको चाहिँ हाम्रो जति पनि विराटनगर भनौँ, नेपालगञ्ज भनौँ, ती हस्पिटलहरूमा, आँखाको हस्पिटलहरूमा सयौँको मात्रामा मान्छे आएर चाहिँ उपचार गराइरहेको हुन्छ। त्यही चिज चाहिँ अरू चिजमा पनि एक्सप्यान्ड गर्न सकिन्छ, नसकिने होइन।